नयाँ नयाँ भिडियोको लागि रातो बटनमा थिची सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन थिची नयाँ भिडियोको सुरुमै जानकारी पाउनुहोला। धन्यवाद। दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँलाई आजको यस नयाँ श्रृङ्खलामा। सदा झैँ ज्योतिषसँग सम्बन्धित विभिन्न रोचक र ज्ञानवर्धक प्रस्तुति लिएर म आज पनि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज म यहाँहरूलाई ग्रहहरूसँग सम्बन्धित तत्त्वको विषयमा जानकारी गराउन गइरहेको छु। विगतको श्रृङ्खलामा मैले यहाँलाई 12वटा राशिका तत्त्वहरू के के हुन् भन्ने कुरा जानकारी गराएँ भने अब राशि सँगसँगै ग्रहहरूको पनि तत्त्व हुन्छ। ग्रह पनि तत्त्वका प्रतिनिधि हुन्छन् र कुन ग्रहले के तत्त्वको प्रतिनिधित्व गर्छ भन्ने कुरा त्यो पनि जान्नु जरुरी छ। आउनुहोस्, आजको यो छोटो मिठो बसाइमा हामी ग्रहहरूको तत्त्वको बारेमा जानकारी लिनेछौँ। दर्शकवृन्द, विषयवस्तुमा प्रवेश गर्नुभन्दा पूर्व सदा झैँ आज पनि म यहाँहरू समक्ष एउटा सरल प्रश्न लिएर हाजिर हुनेछु यो कार्यक्रमको अन्तिममा, र सो सरल प्रश्नको यहाँले सही जवाफ कमेन्टमा लेखी पठाउनु पर्नेछ र सही जवाफ पठाउने व्यक्तिहरूमध्ये एकजना भाग्यशाली व्यक्तिले आकर्षक पुरस्कार पनि प्राप्त गर्नुहुनेछ। अब यहाँहरू नियमित दर्शक हुनुहुन्छ भने यहाँले यो हाम्रो कार्यक्रमको फर्मेट थाहा पाइसक्नुभयो। यदि यहाँ आज पहिलोपटक यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने हाम्रो कार्यक्रममा प्रत्येक कार्यक्रममा एउटा सो कार्यक्रमसँग सम्बन्धित सरल प्रश्न सोधिनेछ र सो सरल प्रश्नको जवाफ दिने यहाँहरू दर्शकवृन्दहरूमध्ये एकजना भाग्यशाली विजेता छानिनेछ र सो भाग्यशाली विजेताले आकर्षक पुरस्कार पाउनुहुनेछ। कार्यक्रमको अन्तिममा म प्रश्न राख्ने नै छु। सोभन्दा पूर्व आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। आजको कार्यक्रमको शीर्षक हो ग्रहको तत्त्व। दर्शकवृन्द, 9वटा ग्रहहरू हुन्छन् र यी 9वटा ग्रहहरूले 5वटा तत्त्व बोकेर आएका हुन्छन्। ती 5वटा तत्त्वहरू कुन कुन ग्रहले के के बोकेका हुन्छन् त आउनुहोस् आज यो जानकारी लिउँ। सूर्य र मङ्गल अग्नि तत्त्वीय ग्रहहरू हुन्। यिनीहरूले अग्नि तत्त्व गुण बोकेर आएका हुन्छन्। त्यस्तै चन्द्रमा र शुक्र भनेको जल तत्त्वीय ग्रहहरू हुन्। यी ग्रहहरूले जल तत्त्वको गुण बोकेर आएका हुन्छन्। त्यस्तै बुध भनेको पृथ्वी तत्त्वीय ग्रह हो। बृहस्पति भनेको आकाश तत्त्वीय ग्रह हो र शनि, राहु, केतु भनेको वायु तत्त्वीय ग्रह हो। यसरी यी 9वटा ग्रहहरूले अग्नि, जल, पृथ्वी, आकाश र वायु यी पञ्चतत्त्वको प्रतिनिधित्व गर्दछन्। यो पञ्चतत्त्वको यो मानव सृष्टिमा अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ, यो यहाँलाई अवगत नै छ। सोही अनुसार 9वटा ग्रहहरू पनि यही पञ्चतत्त्वभित्र नै पर्दछन्, यही पञ्चतत्त्वकै गुण बोकेर आएका हुन्छन्। हामीले राशि अनुसारको गुण बुझ्ने क्रममा पनि सिंह राशि भनेको अग्नि तत्त्वीय राशि भनेर बुझेका थियौँ। त्यस्तै यहाँ ग्रहहरूमा पनि सूर्य ग्रह भनेको अग्नि तत्त्वको ग्रह भन्ने जानियो। दर्शकवृन्द, जसरी हामीले 12वटा राशिले कुन कुन तत्त्व प्रतिनिधित्व गर्छन् र सो तत्त्व अनुसारको 12वटा राशिको गुण हुन्छ भन्ने जानेका थियौँ, त्यस्तै 9वटा ग्रहहरू पनि जुन जुन तत्त्व बोकेर आएका छन् सो तत्त्वसँग सम्बन्धित गुणहरू यी ग्रहहरूमा अवस्थित रहन्छ। आगामी दिनहरूमा ग्रहको तत्त्व अनुसारको त्यो ग्रहको गुण र त्यसले दिने फलमा पनि जानकारी यहाँलाई प्राप्त हुनेछ। त्यसको लागि यहाँले ग्रहको र राशिको पनि तत्त्व गुण के हो भन्ने कुरा जान्नु जरुरी छ। सोको लागि आज मैले यहाँलाई यो एकदम छोटो मिठो भिडियो मार्फत ग्रहहरूको तत्त्व गुणको बारेमा बताएँ। आगामी दिनहरूमा म फेरि नयाँ नयाँ विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। जाँदा जाँदै आजको प्रश्न यहाँहरू समक्ष राख्न चाहन्छु। आजको प्रश्न यस प्रकार रहेको छ, बृहस्पति ग्रह कुन तत्त्वीय ग्रह हो? हजुर, यहाँले भिडियो हेर्नुभएको छ भने यहाँलाई पक्कै थाहा भइसक्यो। यहाँले सही जवाफ तल कमेन्टमा लेखेर पठाउनु पर्नेछ र साथमा आफ्नो सम्पर्क नम्बर पनि पठाउनु पर्नेछ।
भाग्यशाली विजेताले आकर्षक पुरस्कार पाउनुहुनेछ। आगामी दिनमा म फेरि नयाँ विषयवस्तु लिएर आउनेछु। दर्शकवृन्द, त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।